हेलो एभ्रिवान, नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो किचनबाटै नै के पो मेरो भिडियो सुरु गर्दैछु। मेरो किचनमा चाहिँ आलु तरकारी पाक्दैछ, दाल पाकिसक्यो, त्यता यता भात पाकिसक्यो, सबै कुरा पाक्दैछ। विशेष भिडियो त आज खासै केही नै छैन, तैपनि भिडियोहरू गर्छु, के के हुन्छ भइहाल्यो भनेदेखि भिडियो बनाउँछु, कुनै कन्टेन्ट भयो भने, नत्र भने सुरु चाहिँ गरिरहेको छु। यो लुगाहरू चाहिँ के हुन्छ भने फाताल फुतुल हुन्छ, ए के पो लुगाहरू चाहिँ के हुन्छ भने राखिराखेको भइन्छ। अनि यो अब सानो सानोको त्यो पुरानो लाउनु नहुनेहरू चाहिँ अब नानीको फ्यालिदिएको मैले। अनि कुनै अब यो नयाँ एक दुईपल्ट लाउने बित्तिकै अब त लाउनु ठुलो नानी ठुलो भइहालेको लुगाहरू छ, यिनीहरू चाहिँ अब माया लागेर राखिदिएको छु क्या मैले। अनि त्यही भएर यो लुगाहरू चाहिँ राख्दा राख्दा कस्तो चिसो भइसक्यो जस्तो छ, अनि कहिले कहिले सुकाउनु पर्छ यो लुगाहरू मिलाउनु। अनि अरू त अरू लगाइरहेको लुगाहरू पनि कता कता भइरहन्छ, मिलाउनु गर्दा गर्दै आज बिहान बित्यो। कस्तो राम्रो राम्रो जामा छ है, यो चाहिँ अलिक पुरानै भइसकेको छ, त्यही पनि राखिरहेको। यो दुईवटा पिक्चर नानीलाई सानोमा साह्रै मन पर्थ्यो, फेभरेट थियो उसको यो जामा, अनि मैले राखिदिइरहेको लुगाहरू त के के छ के के छ खै के भन्नु है। यो टोपी कति राम्रो थियो, त्यस्तै त्यस्तै छ। अब यो सुक्छ एकछिनमा अनि राख्ने हो। यो चाहिँ झन् सानो सानोकैहरू छ, सानो सानोको मतलब। अनि मैले यो लुगा सिलाउँदाखेरि सिकेकोहरू, कटिङ सिक्दाखेरि सिकेको लुगाहरू छ यहाँ चाहिँ। यस्तोहरूबाट बेसिकबाट सुरु हुन्छ नि त लुगा कटिङ गर्नु। यस्तो छ, यी हाफ प्यान्टहरू छ, के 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 छ यो यसमा चाहिँ। यो चाहिँ नलाएकैहरू सिलाएर राखेकोहरू यस्तै छ। यहाँ सुक्दै गर्छ। अब ज्याकेटहरू छ, के के छ। यस्तोहरू एक दुईपल्ट लाउँदै ठिक नभएर अर्को वर्ष, यो वर्षमा अब जाडोमा किन्थ्यो, अर्को वर्ष ठिकै नहुने, बढ्ने नानीहरूलाई त साह्रो त्यस्तो हुने क्या, त्यस्तोहरू छ। यो जम्पसुट कति थियो यता, पहिले त उसलाई अहिले मात्रै यसपालि मात्रै ठिक नभएको पोहोरतिर लगाएको यो त। यस्तै छ लुगाहरू, बढिहाल्छ केटाकेटी, के गर्नु रहेछ। सानो नानीहरूलाई ठिक्क अनि लाउने जति मात्रै किनिदिनु पर्ने रहेछ। यो चाहिँ ठिक हुन्छ उसलाई अहिले पनि, त्यही पनि उसलाई मन पर्ने, अनि मैले यतै राखिदिएको। अनि कि साथीहरू, मैले आज एउटा कुरा सोध्नु मन पर्यो। मैले चाहिँ पछाडिबाट बनाएको भिडियो, तर अहिले चाहिँ अगाडिबाट बनाउँदैछु, खोइ कता छ अगाडिको क्यामेरा थाहै छैन। अनि यो भिडियो बनाउँदा चाहिँ मैले कति साह्रो चाहिँ यस्तोहरू देखिएको के, पोतोहरू यति साह्रो हुँदैन नि त हो। अनि भनेको त सुनेको थिएँ आइफोनले चाहिँ नभएको पनि निकालेर देखाउँछ भने त छालाको हो रहेछ, नभएको पनि निकालेर देखाउँदो रहेछ। पछाडिबाट भिडियो खिच्नु पर्यो एकपल्ट। अनि त्यही त यो अलिअलि त मेरो पोतो त छ छनु त, पोतो बाहेकको ठाउँको पनि छिर्का छिर्का खोइ के देखाउँछ के स्क्रिनमा। अनि अर्को कुरा चाहिँ मैले नबुझेको होइन, मैले भिडियोहरू खिच्छु अनि खिचेर एडिटिङहरू गरेर त्यो अपलोड गर्नुभन्दा अगाडिसम्म यो क्यामेरामा जस्तो नेचुरल छ त्यस्तै नै देखाउँछ होइन। अनि जब क्यामेरामा अपलोड हुन्छ, के पो युट्युबमा अपलोड हुन्छ, अनि त्यो अँधेरो अँधेरो खालको फिल्टर लगाएको जस्तै हो, त्यस्तो भिडियोमा चाहिँ आउँछ क्या। खोइ के भएर हो त्यस्तो अँधेरो आएको चाहिँ मलाई थाहै भएन। कसैलाई थाहा छ भने भनिदिनु न, मलाई थाहा भएन। अब खाना खानुलाई रेडी भयो साथीहरू। यस्तै छ मेरो चाहिँ दाल भात साग आलु खानु लागेको, अब अचार लाएर खानु हो। बिहानको खाना हो, तर 11 बजिसक्यो। स्कुल नलाग्दाखेरि त यति बेला पो हुँदो रहेछ खाना पनि, नभए त बिहान नै हुन्छ 7-8 बजी नै। नानीले चाहिँ 8 बजी खाएर जान्छ, म त त्यही 10 बजीतिर हो। आज स्कुल नलागेको बेला यस्तै हुन्छ, ढिलो ढिलो। अब खायो है त साथीहरू, तपाईँहरू खानुभयो कि होइन? ल त साग भातसँग चाहिँ यसरी घिउ लाएर खानुपर्ने हुन्छ, मिठो हुन्छ एकदमै। अनि दाल साग भात घिउ। साथीहरू हेर्नुहोस् है, म चाहिँ यहाँनिर ब्लाउज सिलाएर ब्लाउजमा यसरी खिप घर बनाउँदैछु। एकजनाले यो साडी सिलाउनु ल्याउनु भएको थियो, यो ब्लाउज, अनि खिप बनाउँदैछु। यस्तो यस्तो ब्लाउज पनि सिलाइन्छ है यहाँ चाहिँ।
मेरो पसलमा चाहिँ यस्तो यस्तो ब्लाउजहरू पनि सिलाइन्छ। ल है साथीहरू, गर्मी लाग्यो। अब गर्मी लागेपछि यता देखाउ त, गर्मी लाग्यो। अब चाहिँ यसरी खानुपर्छ। खसी काटे वाटरमेलन खरबुजामा हामीले चाहिँ अब ढाल्नु आँट्यौँ नानी र मैले। अब चाहिँ काट्यो है त साथीहरू। घ्वाम्मै हान्नु कि बिस्तारै हान्नु साथी क्या भन न, घ्वाम्मै हान्नु कि बिस्तारै हान्नु? म छिनाउँछु ल यसरी, टेबलै फुट्छ होला बरु होस् है। यसरी नै काट्नु। कस्तो छ त यो सिजनको, गर्मी महिनाको सिजनको पहिलोचोटि लिएको। टुक्रा टुक्रा बनाएर खाऊँ है। ए यसलाई यति यतिको बनाएको भनेको छ, काटेको चाख्छु ल अब, देखाउ यता। नानीले खिच्नु मानेन, आफै आफै खाँदै मोबाइल राखेर खिच्नु पर्यो। मिठो मिठो गर्मीमा चाहिँ फेभरेट। अब आँपको सिजन कहिले, आँप कहिले खानु पाइन्छ साथी? तिमी पनि आउनु अलिकति खाएको भिडियो गर्नु। आउन हौ, आउन हौ। बजायो टिभी बजायो। अब यहाँ भिडियो गर्ने वातावरण छ त छैन। यहीँनिर राखेर खानु पर्यो। यो दानाले कस्तो डिस्टर्ब गरेको खाले।
यो चाहिँ साथीहरू के होला कुनी, मैले नामै बिर्सेँ यसको। आज मैले फर्स्ट टाइम पकाउनु लागेको, मैले किनेर लिएको पनि होइन। यहाँनिर बोजूले माथि घरबेटी बोजूले दिनुभएको थियो। अनि नानालाई सोधेको कसरी पकाउने भनेर, यसलाई एकपल्ट छुल्काएर अनि लसुनसँग मात्रै पकाउनु भनेको छिन्। त्यसरी नै पकाउनु पर्यो भनेर केलाउँदैछु। कस्तो हुन्छ म हेर्दै गर्नुहोला। र साँझ परिसक्यो, यति बेला खाना बनाउँदैछु। के गर्नु, पसलहरू गएपछि भ्याइँदैन, यता गर उता गर, फोन बोल्यो, काम गर्यो, यस्तै यति बेला खाना पाक्दैछ। अनि यहाँ मुनि यहाँ चाहिँ अमला पनि दिनुभएको छ घरबेटी बोजूले। उता गाउँ गएर आउनुभएको थियो कि हो, त्यहाँबाट अमला पनि लिएर आउनुभएको रहेछ, अनि दिनुभएको छ। अमला पनि खाने हो। साथीहरू त्यो फुल चाहिँ मैले पकाएर यस्तो बनाएँ, पर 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 भुटेर, पहिले पानीमा छुल्काएर अनि भुटेको। मलाई नानाले यसरी पकाउनु होला भनिन्, तर यसको नाम चाहिँ हामीलाई, मलाई नानालाई पनि थाहा भएन छ, मलाई पनि थाहा भएन। अनि मेरो दिमाग लगाएर सोच्दा सोच्दा गरेको कोइरालो हो कि जस्तो लाग्यो, कोइरालोको फुल हो कि जस्तो लाग्यो। पहिले हाम्रो गाउँमा पनि फल्थ्यो यो, अनि फल्नु चाहिँ फुल्नु चाहिँ फुल्थ्यो होइन, तर हामीले कहिले पनि खाएनौँ। अनि यहाँ चाहिँ काठमाडौँको त्यो सब्जी मन्डीतिर पुरै हुन्छ यो। चाख्छु ल फर्स्टचोटि जिन्दगीमा। मिठो मिठै छ। मैले खुर्सानी लगाएको भएर तिनवटा खुर्सानी पकाएको अनि लसुन पकाएको, नुन, मिठै छ। खुर्सानीको चाहिँ टेस्ट आएछ।
अझ यस्तो गर्दै देखाउनु न झन्।
ढङ्ग गरौँ कसो गरौँ भयो त।
अझ यस्तो यस्तो भित्तामै त हालेको छ नि।
हस् त साथीहरू, मैले चाहिँ तरकारी चाखे पनि अनि अभागीको भागमा यस्तै हुन्छ भनेको हो रहेछ। एउटा चाख्ने बित्तिकै गमलाङ्गे भुइँमा पोख्यो, तर धेरै त थिएन, थोरै नै थियो। आज चाहिँ हामीले दिनभरि मैले के के गरेँ भिडियो अब कति हाल्छु थाहा छैन होइन, थोरै हाल्छु, तर छोटै भिडियो हाल्छु, लामो हुनु आँट्यो होला। अब चाहिँ आजलाई भिडियो इन्ड गर्छु, यो भिडियो चाहिँ इन्ड गर्ने हो यहाँनिर। हवस् त साथीहरू, अब बाहिर जाने घुम्ने त अहिले छैन कतै पनि, घरभित्रै बनाएको भिडियो हो आजको चाहिँ। अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। लाइक कमेन्ट चाहिँ गर्नु होला है त, जसरी पनि भन्दै सब्सक्राइब पनि गर्नु होला नयाँ हुनुहुन्छ भने भन्दै बाई बाई। आऊ छोरी पनि बाई गर्नु आउनु नभन्ने।
अन्न चाख्नुलाई थोरै निकालेको थिएँ साथीहरू, यति चाहिँ छ अब खानासँग खानुलाई।